हेर्दै आङ सिरिङ्ग हुन सक्छ, डराउन सक्नुहुन्छ खाना पकाउने कराइमा सर्प बेरिएको देखेर।
त्यही हो, यो बेडमुनि यही बेडमुनि थियो अघि भर्खर।
कहाँ? यो मुनि? गर्मीको दिन पनि सुरु भयो, मेरो ड्युटी पनि सुरु भएको अवस्था छ। आज गैँडाकोटमा घरमा माथि तल बिस्तारा माथिपट्टिबाट बिस्तारामै सर्प खस्यो भनेर भन्नुभएको छ। दुई तिनचोटि आग्रह गरिसकेपछि म अलि टाढा थिएँ, बहिनीहरू चोकसम्मै लिन जानुभएको थियो, बहिनीहरूको साथमा आएको छु र घरभित्र कुन सर्प हो, कस्तो सर्प हो हामी हेर्नेछौँ। गैँडाकोटलाई विशेष गरेर सर्पको जोखिम ठाउँमा चाहिँ मैले लिएको छु। कुनै पनि बेला तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। कुनै पनि व्यक्तिले सर्पको फोटो नदेखाएसम्म, मैले नभनेसम्म सर्प नछोइदिनु होला। अङ्ग्रेजीमा एउटा भनाइ छ, वान मिस गेम फिनिस। त्यही भएर सबैजना सचेत रहनु होला। बहिनीले भिडियो लिएर खिच्दै आउनुहुन्छ, आउनुहोस्। कति बेलादेखि हो यो देखिएको?
11:30।
दिउँसो?
हजुर।
ए ल,
यता थियो, यहाँ देखिएको थियो, अनि त्यसपछि हरायो यहाँबाट।
अहिले हराइसक्यो कि के छ
यही भित्र नै छ, बाहिर जाने त बाटै छैन।
फेरि यो खल्ता देखिएको थियो, हेर्नु फेरि यसैमा, हजुर यसमा देखिएको थियो, यसमा देखियो टाउको।
यसमा? माटाको घर भएको र घरमा एकदमै धेरै प्वालहरू भएको कारणले गर्दाखेरि पनि त्यहाँ गएर हामीले हेर्दै गर्दा तलमाथि हेऱ्यौँ, दराज मुनि हेऱ्यौँ, बिस्तारामा हेऱ्यौँ, जताततै हेऱ्यौँ, तर कहीँ पनि सर्प भेटिएन। सर्प नभेटिसकेपछि मैले फेरि सम्झाएँ, यी भएका प्वालहरूलाई चाहिँ बन्द गरिदिनु होला भनेर भने। उहाँले भन्नुभयो दराजमाथि छ भन्नुभयो। दराजमाथि पनि हामीले गएर हेऱ्यौँ। बिचरा एउटा सर्पदेखि आत्तिएको घर परिवार कस्तो हुन्छ त्यो त कि उहाँहरूलाई थाहा थियो कि मैले देखेको थिएँ प्रत्यक्ष रूपमा मलाई थाहा थियो। तैपनि खोज तलास गऱ्यौँ, कहीँ पनि नभेटिएपछि फेरि त्यहाँबाट चाहिँ म फर्किन बाध्य भएँ। म यता फर्किसकेपछि म फर्केको करिब 2-3 घन्टापछि मलाई फेरि फोन आउँछ। फोन आइसकेपछि गैँडाकोटमै किचनमा सर्प पस्यो, 2 महिनाको बाबु छ भनेर भन्नुहुन्छ। अनि त्यति सुनिसकेपछि हामी फर्केर फेरि त्यो गैँडाकोटमा कहाँनिर छ भनेर त्यो ठाउँमा हामी पुग्छौँ। हामी चाहिँ यति बेला गैँडाकोटमा खाटामुनि सर्प पस्यो, सबै बच्चा बच्ची छन्, चिच्याएर हैरान भयो, लिन आउनुहोस् भनेपछि हामी गैँडाकोट जाँदैछौँ। मलाई सँगै यात्रामा साथ दिँदै हुनुहुन्छ अवध दवाडीजी, हाम्रो चाहिँ अनन्य मित्र, मेरो प्यारो भाइ। सानैदेखिबाट गुच्चा खेल्दै अगाडि बढेका हामी अहिले यहाँ छौँ। जाइने भन्नु पऱ्यो, नारायणी पुलमाथि हामी आइसकेका छौँ। त्यहाँ गएपछि धामन हो कि कोब्रा हो कि थाहा छैन। अब इक्विपमेन्ट केही पनि ल्याइएको छैन, कोब्रा रहेछ भने पर तर्किने हो, धामन रहेछ भने पुछडा समातेर तानिदिने हो नि त राजा। हो। त्यहाँबाट राइट हामीले यहाँ आइसकेका छौँ। बहिनीहरू हामीलाई लिन आउनु भएको छ। कति टाढा हो? ल आउनु। त्यो गाडी भयो नि र, गाडी भयो नि र? ए ल ल आउनु। ए पिङ्क कलरको घरमा छ भन्ने कुरा छ। यता प्रिय बहिनीहरूले हामीलाई बोलाउनु भएको। सर्पदेखि कतिको डर लाग्छ हजुरहरूलाई?
लास्टै।
लास्टै डर लाग्छ है। कुन सर्प हो चिन्नु भएको छैन है। ल हामी चाहिँ भित्र गएर त्यो सर्प हेर्नेछौँ, कुन सर्प हो। कहाँबाट गयो त नि सर्प?
खै
जाली ढोका छ त।
यता यता भर्याङ खुल्ला हुन्छ अनि उताको ढोकाबाट यसरी।
ओके, म जुतैसित गएँ है।
हुन्छ।
ल माथिल्लोमा हो,
नै यहाँ हो,
यता ढोका लानु ऊ त्यो
भित्र हो?
त्यो साइकल हटाउनु भयो।
साइकल निकालौँ।
पर्दैन, छोडिदिनु।
ए यो यस्तो सिस्टम हो।
खै त्यही हो, यो बेडमुनि यही बेडमुनि थियो अघि भर्खर।
कहाँ? यो मुनि?
ल ल यसलाई ल
हजुर।
त्यहाँ बेड मुनि गयो
त्यो आउँदैन।
त्यस्तै साथ हो। उता गयो कि
त्यही बेड पछाडि थियो हामीले हेर्दा।
अघि नै उताको बेडमा गएको,
अघिदेखि हेरिरहेको थिएँ।
यो बेडमा त छैन।
यताको बेडमा गयो, मुनि गयो।
यताको बेड मुनि गयो कि उता कुनैमा होला।
पहिला यहाँ थियो भन्नु होइन?
यहाँबाट गएको पहिला।
यहाँबाट यो मुनिबाट गयो उता पछाडि, अनि पछि हेर्दाखेरि चाहिँ यो पछाडि गयो।
ऊ त्यो ऊ पनि त्यसैले पल्टाएको यो डोल्चीहरू यता।
सर्पले पल्टाउँदैन, हजुरले केही भन्नु भएन सर्पलाई?
बाहिर जानु,
ऊ यो निलो मुनि पछाडि।
भाइलाई हेर्दा का
ल डराउने मान्छे किन?
यति ठुलो भयो त।
मम्मी
ठुलै साँपै छैन, ठुलै हुन्छ यत्रो। विषालु हो र?
होइन, यो विषालु होइन, कमन ऱ्याट स्नेक भन्छ, धामन सर्प हो। यसले चाहिँ मान्छेलाई केही पनि गर्दैन, पूर्ण रूपमा अविषालु है यो।
यो त
कति राम्रो रहेछ कि। हो हजुर, त्यति छोडिदिए हुन्छ, त्यति गर्नु पर्दैन।
यहाँ त नचढिदिनु न, यता कता नचढिदिने, अलि टाढा लाग्छ
भर्खर काँचुले फेरि रहेछ, कति राम्रो छ कि।
यस्तो बच्चा हेर्नु, कति डर लाग्यो यो बच्चा।
कहाँ थिए नानु?
बाबु यतापट्टि बेडमा थियो अनि म चाहिँ यता भाँडा राख्न भर्खर यसलाई दही खुवाएर अनि भाँडा राख्न यता आउँदा त स्वाट्ट गएको गरे
यसलाई टोक्छ? बाबुलाई त केही गरेन नि,
नै उता रुममा त गएन।
यसले त टोक्दैन।
यसले टोक्दैन। अब त्यत्रो बच्चा देखेपछि त बिचरा हजुरलाई डर लाग्यो होला नि त।
आमलाई एकदम डर लाग्यो नि।
अनि
अस्ति म त
कसरी
फोन नम्बर कहाँबाट पाउनुभयो?
यहाँ खोज्नु भयो भाउजूले,
यहाँ टिकटकमा त देखिरहेको थियौँ हामीले। चिन्नु
हजुर,
हजुरको देखिरहेको थियौँ हजुरको, अनि नामै हजुरको याद आयो सुरुमा त।
भयो रहेछ त माइजूले हजुर। हेर्न कति मजाले हजुरको यहाँ सरताको घर।
अब
पक्कै पनि हामीले यता सानो बाबुसितको दिदीलाई देखेका छौँ। बहिनी यता देखाइदिनु होला। सानो बाबुहरू बच्चाहरू भएको ठाउँमा सर्पला बच्चाहरूसँग त डर त्यसै पनि लाग्छ, सानो बाबुहरूलाई कतै केही गर्छ कि भन्ने डरका साथ हामीले यो गैँडाकोटबाट आएर सर्पलाई उद्धार गरिसकेका छौँ। गैँडाकोट विशेष गरेर जोखिम अवस्थामा छ र मलाई केही गर्दैन, टेन्सन नगर्नु।
ऊ हजुरको भित्र गयो त सर्प।
मलाई यहाँसम्म अहिले एकदमै नजिकबाट साथ दिने अवधि आउनुहोस्, अवधि आउनु, आउनु आउनु, यतै आउनु, हजुर आउनु, केही नि गर्दैन भने आनन्दको छ।
म आएँ, मलाई मैले छुने।
भर्खर काँचुले फेरि चाहिँ एकदम राम्रो छ कि। यसलाई फेरि चिन्ने आधार भनेको यो अगाडिपट्टि छ नि, यो ओठ हेर्नु त, सेतो कालो सेतो कालो गरेको रेसा छ कि।
हजुर,
नानु अलि नजिक आएर देखाइदिनु त त्यसबाट। धामन सर्प भनेर यसले चिनिन्छ, जुन सेतो कालो सेतो कालो रेसा छ नि, होइन, पूर्ण
यो विषालु हो कि होइन?
विषालु होइन।
रूपमा अविषालु। यो तपाईँ हामीलाई माया गर्ने सर्प हो। यसले समाजमा हामीलाई कहिले असर गर्दैन, त्यही भएर चाहिँ डराउनु पर्दैन है।
यो चिन्दिन आएको।